प्रस्तुत गर्नुभयो उहाँहरूले। अनि इजलास समक्ष सन्दीप लामिछानेले आफू निर्दोषित रहेको, निर्दोषित रहेको कुराको चाहिँ श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो र म्याद थपको सन्दर्भमा श्रीमानले 7 दिनको अस्ति 20 गतेबाट लागू हुने गरी 7 दिनको म्याद थप्नु भएको छ। 7 दिनको म्याद भनेको पर्सि अदालतमा फेरि हाजिर हुने शर्तमा पर्सि चाहिँ आज 24, 25, 26,
कति गते?
7, 7, 7, 27 गते।
27 गते, 27 गते हाजिर हुने शर्तमा 7 दिनको लागि म्याद थपिएको छ। अहिलेलाई यति नै।
मुद्दा चाहिँ के विषयको मुद्दा छ? मुद्दा चाहिँ नाबालिग छ कि जबरजस्ती करणी छ?
म त तपाईँ यत्रो
यो हामीलाई अहिलेसम्म इन्फर्मेसन आइसकेको छैन, हामीलाई अहिलेसम्म इन्फर्मेसन आएको छैन।
त्यसको बारेमा त के भन्छु, तपाईँलाई तपाईँ मिडियाले थाहा भइसकेको छ नि त्यो कुरा।
के विषयमा मुद्दा चलाएको छ भन्ने पनि हामीलाई थाहा छैन।
क्यामेरा।
अहिलेलाई यति नै।
हाम्रो मान्छेहरू
हजुरको परिचय दिनुहोस् न।
म सरोज घिमिरे,
अनि
उहाँहरू कानुन व्यवसाय हुनुहुन्छ, यही म है।
मेरो सुधारिजा को लागि प्रहरीले फेरि आफ्नो प्रश्न लिनुको लागि ल्याउँछ।
आज पनि बयान लिइयो भन्ने छ, के हो?
बयान
बयान प्रक्रियामा छ, अनुसन्धान क्रममै छ। बयान अब आज भोलि सुरु हुँदैछ, बयान भइसकेको छैन कम्प्लिटली,
एक्ज्याक्टली बयान सिद्धिएको छैन।
त्यस्तो बयानहरू लिने क्रम केही पनि भएको छैन।
बयान सिद्धिएको छैन।
बयान त सरकारी वकिल कार्यालयमा लिइन्छ।
बयान चाँडो सिद्ध्याएर पेश गर्नको लागि चाहिँ।
10 बजे सन्दीप लामिछानेलाई इजलास समक्ष लिएर आउनु भएको रहेछ। श्रीमान करिब करिब 11:15 बजीतिर श्रीमान आउनुभयो। आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा चाहिँ के छ तपाईँको आफ्नो केही भनाइ छ भनेर सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलावार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा, मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई एसासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भन्ने कुरा श्रीमानबाट आयो र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते, 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ बुझेको छ। अहिले सरकारी वकिलको कार्यालयमा बयानको लागि उहाँलाई लगिएको छ।
यसो
अहिलेको लागि यहाँको इन्फर्मेसन यति नै हो।
हजुर, योभन्दा अगाडि तपाईँले भेट्नु
बसाइको क्रममा ठिकै छ, बसाइ ठिकै छ। उहाँ एकदमै कन्फिडेन्ट, एकदमै अटल र यो मलाई फसाइएको हो, म निर्दोष छु भन्ने कुराको र उहाँले चाहिँ अर्को कुरा चाहिँ इजलासमा उमेरको कुरामा पनि गर्नुभयो र बारम्बार मलाई चाहिँ जाहेरवालीले चाहिँ मेरो उमेर 19 वर्ष भएको भन्ने कुरा मलाई भने कि भन्ने कुराको पनि श्रीमान समक्ष उहाँले त्यो राख्नुभएको छ, होइन?
हजुर, उमेरवाला उमेर
होइन,
उमेर घटाएको भनेर
सुन्नुहोस् न, उमेरवाला हजुर हजुर
उमेर घटाएको, उमेर मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभको लागि मैले उमेर घटाएको हो भनेर मलाई जाहेरवालाले भनेको भन्ने कुरा उहाँले श्रीमान समक्ष राख्नुभयो, होइन?
स्पेसल कुरा
भने त उहाँले जसले उहाँलाई आरोप लगाउनु भएको छ उहाँले चाहिँ उमेर घटाउनु।
यस्तो भएको छ, स्पेसली चाहिँ उहाँले दुईवटा नागरिकता, दुईवटा जन्मदर्ता बनाएको देखाएको छ।
हजुर हजुर हजुर
पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ। त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट फुल चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, थुनामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भ्याएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकिएको छैन नेपाल सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एवजीजहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हामीले प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जुन जन्मदर्ता बनाउनु भएको छ त्यो प्रमाण हामी पेस
ठिक छ,
एकछिन एकछिन
गर्छौँ, त्यो प्रमाण हामी पेस गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ।
सर, एकछिन।
उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही पाएका छैनौँ।
ठिक छ। एउटा नेसनल प्लेयर होइन, त्यो पिपलको सेन्टिमेन्ट छ, ऊ आफूलाई फसाइएको छ भन्ने कुरा पेन्डेमिक छ। त्यो हिसाबले आउँदाखेरि अलिकति सेक्युरिटीको हिसाब लिएर थोरै अलिकति मिडियाको पार्टबाट थोरै त्यो ट्रायल पनि भइरहेको र उहाँलाई अलिकति मिडियासँग पनि अलिकति बेकुस छ नि त, त्यो हिसाबले होला अलिकति सेक्युरिटी हिसाबले उहाँले लैजानु होला। तर गुड थिङ कि we all were given the access, हामी सबैलाई इजलासमा एक्सेस दियो, हामीलाई आफ्नो कुरा राख्ने मौका दियो। सन्दीपलाई पनि श्रीमानले आफ्नो कुरा राख्ने मौका दिनुभएको हुनाले भित्र इजलासमा it was the environment was very cool अनि भेरी एप्रिसिएटिभ इन्भाइरोमेन्ट है।
मिडियाबाट चाहिँ स्केप गर्न सन्दीप कति कति छ यहाँलाई त थाहा होला नि, एकचोटि भनिदिनुहोस् न।
अलिकति अब अहिलेको जन्मदर्तामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ।
हजुर
पहिलाको जन्म जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफूलाई नाबालिका बनाउनु भएको थियो, अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न, साबालिका पछिल्लोमा छ।
हजुर, पछिल्लोमा चाहिँ डेट कति छ?
हजुरको नाम भन्दैछ नि कि?
मेरो अधिवक्ता सुधा रिजाल, सुरुदेखि नै मैले ह्यान्डलिङ गरेको थिएँ।
डेट हजुर
पाएको लयर हो म, तर मलाई डङ्गुको कारणले म जान सकिनँ। मैले त्यो बेलामा पनि हजुरको म चाहिँ स्पेसल यही मुद्दाहरू हेर्ने गर्छु, मेरो जस्टिस ल च्याम्बर।
पछिल्लो पटक चाहिँ किन सच्याइएको हो जस्तो लाग्छ त यो?
अब यो सिलसिलाबद्ध जो मान्छेहरूले उहाँलाई फसाउन खोजेको छ एउटा टिमले, त्यसले नै उहाँलाई चाहिँ मोबिलाइजेसन गरेको जस्तो मलाई लाग्छ।
Thank you.
Thank you, thank you ma'am, thank you.
जुन एउटा ग्रुप छ सन्दीपलाई फसाउन लागेको, त्यही ग्रुपले नै उहाँलाई नाबालिका भनेर उहाँलाई चाहिँ अगाडि बढाएर त्यो काम कार्य गरेको रहेछ।
पछि उहाँको परिवारले स्वेच्छाले पछि मिलाउनु भएको हो भन्न खोज्नु भएको यहाँले कि के हो?
मिलाउनु सिलाउन केही पनि त्यस्तो त्यो भएको छैन, हामीसँग उहाँसँग कुरा पनि भएको छैन, हामी गर्नेवाला पनि छैनौँ। उहाँको चाहिँ दुईवटा जन्मदर्ता देखिएको छ जुनमा उहाँ नाबालिका हो।
हस्।